सरकारले कृषकहरूलाई विभिन्न शीर्षकमा अनुदान रकम वितरण गर्दै आएको छ, तर सरकारले उपलब्ध गराउँदै आएको अनुदानबाट वास्तविक किसानले प्रत्यक्ष लाभ लिन पाएका छैनन्। कतिपय किसानहरूलाई त अनुदान भनेको के हो नै थाहा छैन। उनीहरू वर्षौंदेखि कृषि पेसामा आबद्ध छन्, तर कृषिमा अनुदान कुन चराको नाम हो भन्ने भनाइसँग नजिक छन् भन्दा फरक नपर्ला। स्याङ्जा गल्याङ 7 बेलटारीका किसानले सञ्चार माध्यममा विभिन्न सङ्घ संस्था र सरकारले वास्तविक किसानलाई अनुदान, बिउ बिजन, मेसिनरी सामान लगायतका उपकरणहरू उपलब्ध गराएको सुन्दै आएका भए पनि उनीहरूले अनुदान के हो भन्ने महसुस गर्न पाएका छैनन्।
आउनु भएको छ, अन्य ठाउँबाट आउनु भएको छ, स्याङ्जाबाट, जिल्लाबाट, प्रदेशबाट अनि केन्द्रबाट भ्रमण गर्न आउँदा आउनुहुन्छ, तर हामीले सहयोग नगरपालिकाबाट पाइएको छैन। हामीले अब कसरी अघि बढ्ने हो, कसरी अझै बढी उत्पादन गर्ने हो? अहिलेको सरकार भनेको कृषिमा आबद्ध भएर लागि परेको छ। प्रधानमन्त्री कृषि भन्ने नाम सुनिएको छ, तर त्यो व्यवहार हामीथिन छैन।
भुसाल बहुउद्देशीय कृषि तथा पशुपालन फर्म विगत 4 वर्षदेखि सञ्चालन गर्दै आएका अर्का किसान सुरेन्द्र भुसाल स्थानीय उत्पादनभन्दा बाहिरको सामानले बढी बजार पाउने हुँदा बजारीकरणमा समस्या भएको तर्क गर्छन्।
यो चाहिँ हामीले अब यो मैले व्यक्तिगत रूपमा गरेको छु, कसैले यहाँ नगरपालिका अथवा कुनै संस्थाले त्यस्तो सहयोग गरेको चाहिँ पाइँदैन, गर्दैन। हाम्रो अनि बजारमा तरकारी बेच्नलाई पनि अलिकति केही समस्या छ। तराईको अथवा तराई अथवा इन्डियाको तरकारी कहाँको हो अब भन्न चाहिँ तराईको भनिन्छ। त्यो तरकारीले गर्दा बजारमा भाउ पनि चाहिँ हाम्रो केही छैन। हामीले आफ्नो दुःख चाहिँ गरेर बजारमा भन्दा पनि भाउ घटेर चाहिँ दिनुपर्ने अवस्था छ। यसको पनि सुनवाई होस् भन्न चाहन्छु मैले।
स्थानीय क्षेत्रमा उत्पादन भएका कृषि सामग्रीको नगरले उचित मूल्य तोकेर बिक्रीका लागि प्रोत्साहन गर्ने र नियमित रूपमा अनुगमन गर्ने हो भने कृषिमा थप आकर्षण बढ्नेछ।
यो कृषि गरेको हामीले हो, सबै मिलेर गाउँलेहरू मिलेर। अब कृषि त भएको छ तर बजार भाउ पाएको छैन। यता पनि धेरै जसो धेरै दाइहरूले पनि गर्नुभएको छ, तर खै के भन्ने हो, बजार भावै पाएको छैन।
कृषि पेसाबाटै आत्मनिर्भर बन्न चाहने मेहनती कृषकलाई सरकारी क्षेत्रबाट वितरण गरिँदै आएको अनुदान होस् या विभिन्न समयमा सङ्घ संस्थाले दिने बिउ बिजन समयमै उपलब्ध गराएमा थप कृषिप्रति आकर्षण बढ्नेछ। स्याङ्जाबाट संवाददाता हिमाल नेउपानेको रिपोर्ट।